बिमा अभिकर्ता एउटा सल्लाहकार हो, हैन? हामीले सही सल्लाह दिनुपर्छ। हाम्रो फाइदाको लागि, केही क्षणिक फाइदा लिनको लागि भोलि उनीहरूले जुन प्रिमियम तिर्ने कुरा हुन्छ इन्सुरेन्समा, त्यो प्रिमियम कन्टिन्यू तिर्न सक्ने हुनुपर्छ। क्षमताभन्दा बढी चाहिँ भार बोकाउनु हुँदैन बिमितलाई, हैन? क्षणिक स्वार्थको लागि, क्षणिक फाइदाको लागि बिमितले त्यस्ता कुकर्महरू चाहिँ हामीले गर्नु हुँदैन र सही सल्लाह दिनुपर्छ। हामीले एउटा सल्लाह दिइराखेको हुन्छौँ, भोलि जाँदाखेरि क्लेम पर्दा अथवा केही पर्दाखेरि अर्को कुराहरू कम्पनीले गरिराखेको हुन्छ। त्यसैले बिमा प्राधिकरण अथवा कम्पनीहरूले चाहिँ यो अभिकर्तालाई अझै मर्यादित बनाउनको लागि चाहिँ अहिले विशेष गरेर नयाँ नियमहरू पनि ल्याएको छ। +2 पासको कुराहरू छ अहिले, हैन? हामीलाई लाग्ने चार्जहरूको कुराहरू पनि, लाइसेन्स लिनेको चार्जको कुराहरू पनि अलिकति बढाएको छ। र यसले पनि के चाहिँ सहयोग गर्छ भन्दाखेरि कम्तीमा यो फिल्डमा म काम गर्छु, हैन, सिकेर काम गर्छु, बुझेर काम गर्छु भन्ने त्यो मेन पावर चाहिँ आउन सक्छ। अब यसलाई यतिले मात्रै चाहिँ हुँदैन, किनकि यो पैसासँग जोडिएको हुनाले विशेष गरेर अभिकर्ताहरू यहाँ विभिन्न चाहिँ पेसामा आबद्ध।